भारतको दुधुवा राष्ट्रिय निकुञ्जसँग जोडिएको कैलाली र कञ्चनपुरको सीमावर्ती क्षेत्रका नेपाली नागरिक वर्षौंदेखि भारतीय पक्षको ज्यादती सहन बाध्य छन्। केन्द्र तथा प्रदेश सरकारबाट सामान्य सुविधा समेत नपाएका नेपालीलाई भारतीय नागरिक तथा सुरक्षाकर्मीले समेत दुर्व्यवहार गर्ने गरेका छन्। सीमा सुरक्षा बल एसएसबीले आक्रमण गर्ने, नेपालीको जमिन हडप्ने, सीमा स्तम्भ सार्ने जस्ता समस्या नेपालीले झेलिरहेका छन्। यस्तै दुधुवा राष्ट्रिय निकुञ्जबाट आउने जंगली जनावरले बस्नै नसक्ने बनाएको स्थानीयको गुनासो छ। भारतीय पक्षबाट भइरहेको अतिक्रमण र दुर्व्यवहार रोक्न पटक पटक सरकारसँग आग्रह गरे पनि सुनाइ नभएको स्थानीयले बताए।
बँदेलहरूले, हात्तीहरूले त्यहाँको बाली नष्ट गर्ने र मोहना नदीसँग जोडेको बस्ती भए हुनाले अब त्यो डुबानको समस्या छ, कटानको समस्या छ। भारतीय एसएसबीले अब जोडिएको बजार छ, अब त्यहाँ सबै भनौँ अब यो खाद्यान्नका सामानहरू, अब अलिकति कपडाहरू पनि लिन गयो भने थोर थोरै सामानको लागि पनि धेरै सताउने, धेरै टाइट गर्ने हैन। अनि अब त्यतिकै आइहाल्ने, गाउँभित्र पसिहाल्ने, नजिकै जोडिएको भए हुनाले त्यस्तो समस्याहरू छ।
कञ्चनपुरको दक्षिणी क्षेत्रका नागरिक पनि यस्तै समस्याबाट प्रताडित छन्। समस्या समाधानका लागि धेरै पटक नेपाल सरकारलाई गुहारेको तर भारतीय सीमा सुरक्षा बलको ज्यादती र नेपाली भूमि अतिक्रमण रोक्न कसैले चासो नदिएको स्थानीय बताउँछन्। सीमा क्षेत्रका नागरिकले वर्षौंदेखि अन्नबाली भित्राउन पाएका छैनन्। भारतबाट आउने हात्तीले सीमा क्षेत्रमा अन्नबाली मात्र सखा पारेको छैन, मान्छेलाई समेत घाइते बनाउने गरेको छ।
सयौं बिघा उखु किसानको नोक्सान गरेर पसाएको अब धान काट्ने बेलाको धान पनि जङ्गली हात्ती ल्याएर खाएर अस्ति भर्खरै यता यो तपाईँको नौरङ्गा भन्नेतिर हात्ती आइराखेका छन्। अहिले पनि त्यो सीमा सडक बन्दैछ, त्यो भारतले 3 मिटरदेखि 7 मिटरसम्म उच्च बनाउने, तर हाम्रो डुबान क्षेत्र भएको हुनाले यदि त्यो पानीको बहाव निकास भएन भने सम्पूर्ण कैलाली र कञ्चनपुर जिल्ला डुबान पर्ने जटिल समस्या त्यो छ।
कैलाली र कञ्चनपुरका सीमा क्षेत्रका पीडित नागरिकले प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई समेत ज्ञापन पत्र बुझाएका छन्। मुख्यमन्त्री भट्टले सुदूरपश्चिमको सीमा समस्याका बारेमा केन्द्र सरकारको ध्यानाकर्षण गराउने र समस्या समाधानका लागि सख्त पहल गर्ने आश्वासन मात्र दिएका छन्। सीमा सम्बन्धी विषय केन्द्र सरकार मार्फत टुङ्ग्याउनु पर्ने संवैधानिक व्यवस्था छ, तर पनि प्रदेश र स्थानीय सरकारले सुरक्षा निकायसँग समन्वयमा आवश्यक निर्देशन दिन र नागरिकको समस्या सम्बोधन गर्न संविधानले रोक्दैन।
तपाईहरुको मागहरू जो केन्द्रसँग सम्बन्धित मागहरूको विषयमा हामी लबिङ पनि हिजोदेखि पनि गरिरहेका छौँ, अझ पनि गर्छौँ र यसलाई कार्यान्वयन गर्नेतिर हामी केन्द्र सरकारसँग जान्छौँ र प्रदेशले गर्ने कामहरू जो छन्, प्रदेशसँग सम्बन्धित कामहरू जे छन् केही भइरहेका छन्, केही हुने प्रक्रियामा होलान् र केही हामी गर्नको लागि तपाईहरुको जो माग आएको छ त्यो अनुसार प्रदेश सरकार अगाडि बढ्छ।
यो भारतसँग सीमा जोडिएका अधिकांश जिल्लाका नागरिकको साझा समस्या हो, जहाँ नेपाली नागरिकले भारतीय सुरक्षा बलसँगै जंगली जनावरको आतंकले वर्षौंदेखि सामना गरिरहेका छन्। तर पनि समस्या समाधानमा नेपाल सरकारले चासो देखाएको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।